साथीहरू, मृत्यु जीवनको सबैभन्दा ठूलो रहस्य हो। यो संसार छोडेपछि आत्मा कहाँ जान्छ? के पुनर्जन्म हुन्छ कि सबै कुरा यहीँ सकिन्छ? आज हामी एउटा रोचक कथा मार्फत यस विषयलाई बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार, त्रिपुरा सुन्दरी ज्योतिष तथा वास्तु च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं मित्रहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि पाल्नु भएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् ताकि हाम्रा नयाँ नयाँ रोचक जानकारीमूलक भिडियो तपाई समक्ष पुग्न सकोस्। आउनुहोस्, ढिला नगरी सुरुवात गरौँ प्रसङ्गबाट। पुरानो समयमा एक राजा थिए। उनी धनी थिए, शक्तिशाली थिए, तर सधैँ डरमा बाँच्दथे। म मरेपछि के होला? मेरो धन, मेरो परिवार अनि मेरो आत्मा कहाँ जानेछ? एक दिन राजाले दरबारमा एक ज्ञानी ऋषिलाई बोलाए। राजाले सोधे, गुरुदेव, मृत्युपछि के हुन्छ? म किन यस प्रश्नले सताइरहेको छु? ऋषिले मुस्कुराउँदै भने, महाराज, आत्मा अमर हुन्छ, शरीर मात्र नाश हुन्छ। मृत्युपछि आत्मा आफ्नो कर्म अनुसार अर्को यात्रा सुरु गर्दछ। त्यसपछि ऋषिले एउटा दृष्टान्त सुनाए। जस्तै हामी राति निदाउँछौँ, बिहान अर्को दिन आँखा खोल्छौँ। निदाउँदा जुन सपना देख्छौँ त्यो समाप्त हुन्छ, तर हाम्रो अस्तित्व समाप्त हुँदैन। त्यस्तै मृत्यु भनेको निन्द्रा हो र पुनर्जन्म भनेको नयाँ बिहान हो। धार्मिक दृष्टिकोणद्वारा हेर्नुपर्दा हिन्दू धर्ममा आत्मा शरीर छोड्ने र कर्म अनुसार अर्को जन्म धारण गर्ने बताइएको छ। बौद्ध धर्मको अनुसार चेतनाको निरन्तर रहनेलाई पुनर्जन्म भनिन्छ र अन्य धर्ममा आत्माको न्याय भई स्वर्ग वा नर्कमा पुग्नुलाई मृत्यु भनेर अर्थ लगाइएको छ। मृत्यु भएपछि शरीरका सबै अङ्ग काम गर्न बन्द गर्दछन्, तर केही मानिसहरूले मृत्यु नजिक पुगेपछि सुरुङ प्रकाश वा शान्ति देखेको अनुभव सुनाएका छन्। जीवन अस्थायी छ, मृत्यु अवश्य भावी छ, तर हाम्रो कर्म र सदाचार भने सधैँ सधैँ रहनेछन्। त्यसैले जीवनमा राम्रो काम गर्न जान्नु पर्दछ, किनकि मृत्युपछि आत्मा त्यही कर्म बोकेर अर्को यात्रामा निस्कन्छन्। साथीहरू, मृत्युपछि के हुन्छ भन्ने कुरा अझै रहस्यपूर्ण छ, तर सबै धर्म र दार्शनिकहरूले एउटा कुरा सिकाउँदछन्, जीवनमा सत्य धर्म र सदाचारको बाटो समाउनु पर्दछ। यदि तपाईहरूलाई यो कथा मन परेको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। धार्मिक दृष्टिकोण, वैज्ञानिक दृष्टिकोणको आधारमा कुरा गर्नुपर्दा धार्मिक दृष्टिकोणको अनुसार शरीर मात्र नष्ट हुन्छ, आत्मा जीवात्मा अमर हुन्छ। आत्मा कर्म अनुसार अर्को जन्म धारण गर्दछ। पुनर्जन्म, पुनरावर्तन वा मोक्ष प्राप्त गरेर परमात्मामा लीन हुन जान्छ। त्यस्तै गरेर बौद्ध धर्म अनुसार मृत्युपछि चेतनाको निरन्तरता हुन्छ, कर्म अनुसार अर्को जीवन जन्मिन्छ, अन्तिम लक्ष्य निर्वाण हो। त्यस्तै गरेर क्रिस्चियनमा के भनिएको छ भन्दाखेरि मृत्युपछि आत्मा स्वर्ग वा नर्कमा जान्छ।
मानिसको विश्वास र कर्म अनुसार यो लागू हुन्छ। त्यस्तै गरेर इस्लाम धर्ममा मृत्युपछि आत्मा अल्लाहको न्यायको प्रतीक्षा गर्दछ। कियामतको दिनमा न्याय भएर स्वर्ग वा दोजखमा पठाइन्छ। दार्शनिक दृष्टिकोणद्वारा हेर्नुपर्दा धेरै दार्शनिकहरूले आत्माको अमरत्व वा चेतनाको निरन्तरता भएको तर्क गर्दछन्। कतिपयले मृत्यु भनेको सुत्ने जस्तै हो भन्छन्, जहाँ चेतना अन्त्य हुन्छ। त्यस्तै गरेर वैज्ञानिक दृष्टिकोणको हिसाबले हेर्दाखेरि विज्ञानको दृष्टिले शरीर मरेपछि मस्तिष्क वा चेतना बन्द हुन्छ, तर मृत्यु नजिकको अनुभव भएका व्यक्तिहरूले प्रकाश, सुरुङ, शान्ति, आफन्त भेटिएको अनुभव सुनाउने गरेका छन्। यसको वैज्ञानिक व्याख्या अझै पनि प्रष्ट छैन। सारांशमा भन्नुपर्दा मृत्युपछि के हुन्छ भन्ने कुरा आस्थाका भरमा पर्छ। धार्मिक मान्यता अनुसार आत्मा चेतना निरन्तर रहन्छ भन्ने विज्ञान अनुसार मृत्यु भनेको जीवन प्रक्रियाको अन्त्य हो। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। हामीले भन्छौँ जीवन अथवा व्यक्ति मरेपछि स्वर्ग जान्छ अथवा नर्क जान्छ। खास यो स्वर्ग भनेको के हो? आज हामी यसको बारेमा पनि केही चर्चा गर्नेछौँ। धार्मिक दृष्टिकोणबाट स्वर्ग भन्नाले मृत्युपछि धर्म, सद्गुण, पुण्य कार्य गर्ने प्राणीहरू जाने दिव्य लोक हो। यसलाई देवता, अप्सरा, गन्धर्वहरूको वासस्थान मानिन्छ। यहाँ दुःख, रोग, बुढ्यौली, पीडा हुँदैन, केवल आनन्द, सुख र ऐश्वर्य मात्र हुन्छ। हिन्दू धर्म अनुसार इन्द्रको शासन हुने इन्द्रलोकलाई स्वर्ग भनिन्छ। दार्शनिक दृष्टिकोणबाट स्वर्ग कुनै बाहिरी स्थान मात्र नभई मनको अवस्था पनि हो। जब मन शान्त, सन्तुष्ट र आनन्दमय हुन्छ, त्यो अवस्था पनि स्वर्ग सरह मानिन्छ। सामान्य परिभाषामा भन्नुपर्दा स्वर्ग भन्नाले परम आनन्द प्राप्त हुने स्थान वा अवस्था, दुःख कष्ट रहित जीवन, दिव्य सुखको लोकलाई जनाइन्छ। छोटकरीमा भन्नुपर्दा स्वर्ग भनेको पुण्यात्माहरूको वासस्थान र परम आनन्द प्राप्त हुने लोक वा अवस्था हो। यो त थियो स्वर्गको परिभाषा र अब हामी नर्कको परिभाषा बुझ्नेछौँ। खास के हो त यो नर्क? धार्मिक दृष्टिकोणबाट नर्क भन्नाले पाप, अधर्म, अन्याय, हिंसा, छल, कपट जस्ता दुष्कर्म गर्ने प्राणीहरू मृत्युपछि जाने लोकलाई नर्क भनेर भनिन्छ। हिन्दू धर्म अनुसार यमराजको शासन हुने यो स्थानमा प्राणीलाई आफ्ना पाप अनुसार सजाय दिइन्छ। गरुड पुराणमा 28 प्रकारका नर्कहरूको उल्लेख गरिएको पाइन्छ, जहाँ विभिन्न पापीहरूले फरक फरक यातना भोग्दछन्। दार्शनिक दृष्टिकोणबाट नर्क कुनै स्थान मात्र नभई मानसिक अवस्था पनि हो। जब मानिस निरन्तर पीडा, डर, अशान्ति, ग्लानि र दुःखमा बाँच्दछ, त्यो जीवनलाई पनि नर्क सरह मानिन्छ। सामान्य परिभाषामा भन्नुपर्दा नर्क भन्नाले पापी प्राणीहरूको मृत्युपछि बास हुने पीडामय लोक, दुःख, कष्ट, यातनाले भरिएको स्थान, असन्तोष, पीडा, अन्धकारमय जीवनको प्रतीक अवस्थालाई जनाइन्छ। छोटकरीमा भन्नुपर्दा नर्क भनेको पापका फलस्वरूप आत्माले भोग्ने दुःखपूर्ण लोक वा अवस्थालाई नर्क भनेर भनिन्छ। तपाईहरूलाई आजको प्रसङ्ग के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला र भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरूलाई के कस्तो लाग्यो अवश्य पनि जानकारी गराउनुहोला। र हामीले ज्योतिष, वास्तु सम्बन्धित साथै यस्तै यस्तै भिडियो बनाउँदै आइरहेका छौँ। यदि तपाईलाई यी मध्ये कुनै पनि प्रकारको चाहिँ जिज्ञासा छ भने पक्कै पनि कमेन्ट गर्नुहोला र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोला भन्दै आजको लागि यति नै। पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। तपाईँको दिन सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।